नमस्ते सबैजनालाई। आइपिओ यात्रीको आजको एपिसोडमा हामी तपाई लगानीकर्ताले बारम्बार सोध्दै आउनुभएको प्रश्न, हामीले चाहिँ आइपिओको रिजल्टको लागि चाहिँ हेर्नु पर्यो। आइपिओको रिजल्ट चाहिँ हामीले मेरो सेयरको थ्रुबाट हेर्नु पर्यो। हामीले आइपिओ पनि एप्लाई गऱ्यौँ, आइपिओको रिजल्ट पनि आइसक्यो। हामीलाई चाहिँ सिडिएससीको थ्रुबाट हेर्नु चाहिँ छैन। हामी थोरै ट्रेडिसनल भए पनि, थोरै टाइम लिए पनि हामी चाहिँ मेरो सेयरकै थ्रुबाट चाहिँ हामी आइपिओको रिजल्ट हेर्न चाहन्छौँ। सो आइपिओको रिजल्ट चाहिँ कसरी हेर्ने भनेर क्वेसन पुट आउट गर्नुभएको छ धेरै लगानीकर्ताले। सो म यस भिडियोमा चाहिँ तपाईँलाई परेको आइपिओ परेको छ या छैन भनेर चाहिँ त्यो रिजल्ट चाहिँ तपाईँले मेरो सेयरको थ्रुबाट चाहिँ कसरी हेर्ने, तपाईँको मोबाइल ल्यापटपको युज गरेर छिटोभन्दा छिटो कसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ आज चाहिँ हामीले यो भिडियोमा चाहिँ थोरै जानकारी दिन लागेका छौँ। त्यसको लागि चाहिँ तपाईँ मेरो सेयर टाइप गर्नुहोस् गुगलमा गएर मेरो सेयर भनेर यस्तै टाइप गर्नुहोस्। टाइप गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। तपाईँले सबैभन्दा माथि डिपी आइडी रहेको छ। डिपी चाहिँ तपाईँको जुन ब्याङ्कमा छ त्यही राख्नुहोस्। तपाईँले एनआइसीमा छ भने एनआइसी एसिया राख्नुहोस् यसरी, त्यो चाहिँ डिपी आउँछ। त्यसपछि मानिलिउँ तपाईँको एसबिआईमा छ, एसबिआई छ भने एसबिआई क्लिक गर्नुहोस्, यहाँ तपाईँको एसबिआई आउँछ। मानिलिउँ तपाईँको एनएमबीमा छ भने एनएमबी क्लिक गर्नुहोस्, यो चाहिँ तपाईँको डिपी पार्टिसिपेन्ट हो। त्यसपछि तल चाहिँ तपाईँलाई त्यो डिपीले दिएको युजर नेम होला, 2 4 6 7 लेटरको चाहिँ तपाईँले चाहिँ डिपी युजर नेम दिएको होला। त्यो युजर नेम चाहिँ तपाईँले टाइप गर्नुहोस्, फिलअप गर्नुहोस्। अनि युजर नेम फिलअप गरिसकेपछि पासवर्डको अप्सन छ, त्योभन्दा थोरै तल पासवर्ड राख्नुहोस्। राखिसकेपछि चाहिँ थोरै तल चाहिँ लगइनको अप्सन छ। यसमा चाहिने मेन भनेको चाहिँ तपाईँको डिपी पार्टिसिपेन्टको जुन चाहिँ ब्याङ्क, जुन चाहिँ इन्स्टिट्युसनमा तपाईँको डिपी पार्टिसिपेन्ट छ त्यसको डाटा हो सबैभन्दा माथि। त्यसपछि युजर नेम राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस्। यी तिनवटै चिजहरू फिलअप गरिसकेपछि लगइनको थोरै तल अप्सन छ, यसलाई लगइन गर्नुहोस्। हामी पनि लगइन गर्न गइरहेका छौँ, यसलाई लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि तपाईँलाई यस्तो युजर इन्टरफेस देखिन्छ। थोरै यसको लेफ्ट साइडमा आउनुभयो भने मेरो सेयर लेखेको छ, त्योभन्दा तल ड्यासबोर्ड अनि my detail, my share भनेर यसरी लेखेको छ। हामीलाई चाहिने चिज भनेको यहाँ मध्येमा थोरै तल आएर माई आस्पा हो, एमआई माई एएसबिए लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँसँग चारवटा अप्सन आउँछ, apply for issue, current issue, application for report, old application report. तपाईँ चाहिँ जानुपर्ने भनेको यो एप्लिकेसन रिपोर्टमा जाने हो। यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ गएर क्लिक गरिसकेपछि आजसम्म तपाईँले जति पनि आइपिओ एप्लाई गर्नुभयो त्यो सबै आइपिओको डिटेल यहाँ आएर बसेको हुन्छ। तपाईँले जति पनि आइपिओ एप्लाई गर्नुभएको छ त्यसको रिपोर्ट चाहिँ यहाँ आएर बसेको हुन्छ। एउटा इक्जाम्पलको लागि चाहिँ भर्खरै आइपिओको एलटमेन्ट सम्पन्न गरेको कम्पनी रहेको छ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड, यो चाहिँ कम्पनी भयो। यसको थोरै राइट साइडमा आएर हेऱ्यो भने चाहिँ यहाँ रिपोर्ट भनेर लेखेको छ। हो, यो रिपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। म पनि क्लिक गर्न गइरहेको छु। यहाँ क्लिक गरिसकेपछि चाहिँ त्यो कहिले खुलेको थियो आइपिओ चाहिँ कुन डेटदेखि कुन डेटसम्म थियो, तपाईँले कति एप्लाई गर्नुभयो, मिनिमम किता कति गर्नुभयो भनेर यहाँ टोटल जानकारी दिएको छ। त्यो हामीलाई इम्पोर्टेन्ट भएन। योभन्दा थोरै तल आउनुहोस् त, तपाईँले एप्लाई गरेको क्वान्टिटी 10 हो, यसमा चाहिँ 1000 रुपियाँ तपाईँको ब्लक भएको थियो भनेर लेखेको छ। भनी थोरै तल आउनुभयो भने सबैभन्दा इम्पोर्टेन्ट भनेको यो स्ट्याटस हो। तपाईँलाई आइपिओ पर्यो परेन भन्ने कुरा चाहिँ यो स्ट्याटसले जनाउँछ। यदि तपाईँको स्ट्याटसमा चाहिँ not allotted छ भने तपाईँलाई त्यो कम्पनीको आइपिओ चाहिँ परेन। यदि यो स्ट्याटसमा तपाईँलाई एलोटेड भनेर लेखेको थियो भने चाहिँ त्यो चाहिँ कम्पनीको सेयर चाहिँ तपाईँलाई परेको हुन्थ्यो। यो केसमा चाहिँ हेर्नु त, यो श्रीनगर एग्रिटेकको केसमा चाहिँ स्ट्याटसमा चाहिँ not allotted लेखेको छ। सो हामीलाई यो कम्पनीको आइपिओ चाहिँ परेन। म तपाईँको लागि अर्को इक्जाम्पल दिन्छु जसमा चाहिँ एलोटमेन्ट भएको छ है। त्यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि माई आस्पा एमआई माई एएसबिएमा गएर क्लिक गर्ने। मैले क्लिक गरेँ। त्यसपछि हामीसँग चारवटा अप्सन छ। चारवटा अप्सन मध्येमा फर्स्टमा जाने हो त होइन, सेकेन्डमा पनि होइन, जानुपर्ने केमा हो, थर्डमा एप्लिकेसन रिपोर्टमा जाने। एप्लिकेसन रिपोर्टमा गइसकेपछि यहाँ सबै कम्पनी आउँछ तपाईँले पास्टमा एप्लाई गरेको। म चाहिँ थोरै तल गएर सानवी खोज्छु है। सानवी, ओहो 12 नम्बरमा हेर्नु त यहाँ सानवी भनेर लेखेको छ, सानवी इनर्जी लिमिटेड। यसमा गएर क्लिक गर्नुहोस्। सानवीमा यो रिपोर्टमा क्लिक गर्नुहोस्। रिपोर्टमा क्लिक गरिसकेपछि मासतिर त्यो डाटाहरू छ, त्यो इम्पोर्टेन्स छैन। इम्पोर्टेन्स के हो हेर्नुपर्ने तपाईँले स्ट्याटस हो। हो, यो स्ट्याटसमा हेर्नु त तपाईँको यहाँ के लेखेको छ, एलोटेड भनेर लेखेको छ। कतिवटा एलोटेड भएको रहेछ, 20वटा एलोटेड भएको रहेछ। भन्नुको मतलब तपाईँलाई यो कम्पनीको सेयर चाहिँ पर्यो हो। सो तपाईँले मेरो सेयरको थ्रुबाट तपाईँले यसरी चाहिँ तपाईँको रिजल्ट हेर्न सक्नुहुन्छ। डेफिनेटली मेरो सेयरमा अपडेट चाहिँ थोरै स्लो आउँछ। जस्तो आज आइपिओको रिजल्ट आएको छ भने आजको आजै चाहिँ यहाँ रिजल्ट चाहिँ आउँदैन, आजको आजै रिजल्ट चाहिँ डिस्प्ले हुँदैन। सो त्यही भएर तपाईँ थोरै ट्रेडिसनल हुनुहुन्छ, होइन हामीलाई भोलि हेर्दा पनि हुन्छ, हामी चाहिँ थोरै ट्रेडिसनल सिस्टम नै फलो गर्छौँ, हामीलाई भोलि हेर्दा नि हुन्छ, केही आतुरी छैन भन्नुहुन्छ भने रिजल्ट आएको अर्को दिन चाहिँ यो अपडेट हुन्छ।
तपाईँले आएर यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। मेरो सेयर लगइन गरेर आइपिओ पर्यो परेन भनेर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। होइन तपाईँलाई चाहिँ आइपिओको रिजल्ट आउने बित्तिकै मलाई चाहिँ तत्कालै हेर्नुपर्ने छ, म त तत्कालै हेर्छु भन्नुहुन्छ भने हामीले त्यसको लागि चाहिँ सिडिएससीको थ्रुबाट कसरी आइपिओको रिजल्ट हेर्ने भनेर हामीले भिडियो बनाइसकेका छौँ। त्यो चाहिँ हाम्रो प्लेलिस्टमा छ, हाम्रो च्यानल आइपिओ यात्रीको प्लेलिस्टमा छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले मेरो सेयरको थ्रुबाट तपाईँले आफूलाई आइपिओ पर्यो परेन भनेर चाहिँ जानकारी लिन चाहिँ सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यति नै भयो। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र साथसाथै आइपिओ च्यानललाई चाहिँ सक्दो सेयर चाहिँ गरिदिनु होला।